संसारको सबैभन्दा सुन्दर ठाउँमा जन्मिएका सबै थोक भएको गौतम बुद्ध हाम्रो संसारमा जहाँ जाउँ गौतम बुद्धको फोटो छ, गौतम बुद्धलाई पुज्नुहुन्छ। गौतम बुद्धको जुन त्यो एउटा शान्तिको त्यो चिजलाई चाहिँ अब के भन्छ, अवलम्बन के हो त्यो सबैले गर्नुहुन्छ होइन, सबैले त्यसलाई चाहिँ एउटा शान्तिको लागि त्यो अरू देशमा होइन, हाम्रो देशमा, हाम्रो देशको गौतम बुद्ध होइन चाहिँ नि सर्वोच्च शिखर सगरमाथा त्यो पनि हाम्रै देशको हो। हरेक चिज प्राकृतिक हिसाबले हेर्नुहोस् हामी कति अगाडि छौँ होइन। तर अब तर के छ, तर साह्रै हामी आर्थिक हिसाबमा नेपालीहरू भनौँ न हामी निकै नै पछाडि छौँ, धेरै नै पछाडि छौँ। त्यो चाहिँ अब हाम्रो चाहिँ यो सामाजिकदेखि लिएर धेरै कुराहरू छन् होइन, हामी चाहिँ अगाडि बढ्न सकेका छैनौँ। त्यस कारणले गर्दाखेरि तपाईँ हामी अहिले हुन त मैले डाटा एउटा न्युज हेरे अनुसार चाहिँ यो वर्ष मात्रै 6 लाख कति हो 35 कि 37 हजार चाहिँ हाम्रा दाजुभाइ दिदीबहिनीहरू चाहिँ कामको लागि चाहिँ विदेश जानुभयो अरे। अब हामी चाहन्छौँ कामको लागि मात्रै होइन, नेपालीहरू घुम्नको लागि पनि अरू देश जाओस्, त्यो चाहिँ एउटा चाहिँ आर्थिक उन्नति हुनुपर्छ भन्ने चाहिँ म जहिले पनि भनिरहेको हुन्छु। र त्यसको लागि चाहिँ हामीसँग उत्पादन छैन, हामीसँग भएका ठुला ठुला कल कारखानाहरू सबै बन्द छन्। त्यस कारणले गर्दा पनि हामी हरेक चिज निर्यात गर्छौँ विदेशबाट। कति खर्ब जस्तो 20-15 खर्बको चिज हामीले विदेशबाट ल्यायो भने 1 खर्ब मात्रै हामीले चाहिँ बाहिर चाहिँ निर्यात गर्दा रहेछौँ। त्यस कारणले गर्दा हाम्रोमा चाहिँ व्यापार घाटा छ। त्यस कारणले गर्दाखेरि हामीलाई हेर्ने दृष्टिकोण विदेशीहरूले धेरै नै हेरेको दृष्टिकोणले हेर्छ। हामी कुनै देशमा इन्ट्री गर्दै गर्दाखेरि उनीहरूले चाहिँ हाम्रो पासपोर्ट देखेपछि ह्या यिनीहरू के हो र, यिनीहरूले खर्च नै गर्न सक्दैन, यिनीहरू उस्तै पऱ्यो नि यहाँ चोरेर लुकेर बस्छ भन्ने एउटा चाहिँ नराम्रो इम्प्रेसन छ हाम्रो देशप्रतिको। त्यस कारणले गर्दाखेरि नमस्ते, त्यस कारणले गर्दाखेरि हामीले त्यो चिजलाई चाहिँ सरोजजी हजुर जान्दै ओके, त्यो चिजलाई चाहिँ हामीले चाहिँ गुमाइरहेका छौँ। त्यो चिज चाहिँ हामी पनि कुनै देश इन्ट्री गर्दाखेरि यो मान्छेहरूले यहाँ खर्च गर्छ, केही गर्छ, नेपाली हो भन्ने एउटा चाहिँ छाप छोडौँ।
ठिक ठिक सही भने होइन।
त्यसको लागि चाहिँ एउटा आर्थिक उन्नति हुनुपर्छ। यति नै भने मेरो सुटिङ सुरु हुन लाग्यो, मलाई यहाँ 7जना मान्छे बोलाउन आइसक्नु भएको छ। त्यस कारणले गर्दाखेरि क्षमा प्रार्थी छु, सबै कुरा भन्न पाइनँ। ओके, हल्का रमाइलो जुठे हेर्दै गर्नु होला। सबैजनालाई नमस्ते। अझ एक ए वान के हुनुहुन्छ, सबैजनालाई नमस्ते, बाई।